विक्रमसम्म 2079 साल असार 7 गते घण्टी चुनाव चिन्ह लिएर स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार 2 वर्ष पूरा गरेको छ। पुराना राजनीतिक दलको विकल्पमा उदाएको स्वतन्त्र पार्टी स्थापना भएको 6 महिनामा संसदको चौथो शक्ति बन्न सफल भयो। संसदमा सरकार गठन गर्न निर्णायक तहमा पुगेको स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्षमा 2 पटक सरकारमा सामेल हुने अवसर प्राप्त गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष अगाडि यो घन्टी पनि कोहीले सुनेको थिएन, पार्टीको नाम पनि कोहीले पहिचान गर्दैन थियो। आज 2 वर्षमा हेर्नुहोस् न, हामी सरकारमा पनि छौँ, उप प्रधानमन्त्री, गृहमन्त्री हाम्रो सभापतिजी हुनुहुन्छ, सँगसँगै होइन 3वटा अर्को एकदम सक्षम मन्त्रीज्यूहरू इम्पोर्टेन्ट मन्त्रालयहरूमा हुनुहुन्छ। त्यही भएर यो 2 वर्षको यात्रामा कोहीले सुन्दै नसुनेको, पत्याउने त कुरा छोडिदिउँ न, आज कहाँसम्म आएको छ। तर यो सुरुवात मात्रै हो, यो 2 वर्षको सुरुवात मात्रै हो। तेस्रो वर्ष जुनमा प्रवेश गऱ्यौँ यो हाम्रो लागि धेरै महत्त्वपूर्ण वर्ष हो र हामी सबै विश्वस्त छौँ, सभापतिज्यूदेखि लिएर सबै घन्टी मित्रहरू जो यहाँ देख्नुहुन्छ कि आउने दिनहरूमा घन्टीको यो जुन स्वर छ यो देशभरि सबैजनाले सुन्नेछ।
जसरी छोटो समयमा लोकप्रियता स्वतन्त्र पार्टीले हासिल गर्यो, त्यसरी नै आलोचनाबाट पनि उम्कन सकेको छैन। गत वर्ष पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न व्यवसायीसँग 2 करोड मागेको अडियोले ठूलै तरङ्ग पैदा गरेको थियो। अहिले सभापति रवि लामिछाने आफै सहकारीको रकम हिनामिना गरेको प्रकरणमा जोडिएका छन्। आगामी निर्वाचनमा एकल बहुमत ल्याउने दाबीसहित मिसन 84 अभियान सञ्चालन गरेको पार्टी अहिले सत्ताको खेलमा रुमलिएको भन्दै आलोचित हुने गरेको छ। पुराना दल जस्तै रास्वपा पनि सत्ता केन्द्रित बनेको आम मानिसको गुनासो छ। पुराना दलको विरोध गरेर जनमत बटुलेको पार्टी अहिले तिनै पुराना दलसँग बार्गेनिङ गरेर सत्तामा टाँसिएको भन्दै आलोचना हुने गरेको छ। जनमतको विपरीत 2 पटक सरकारमा सामेल भएको भए पनि उक्त पार्टीले जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसकेको भन्दै आलोचित हुने गरेको छ।
नेपाली जनता वर्तमान राजनीतिप्रति निराश छन्। यसको अर्थ भनेको चाहिँ केही चटक देखाउँदै आउने मान्छेहरूले, भिजन नभएका मान्छेहरूले केही समय त्यो राजनीतिमा रहेको भ्याकुम, राजनीतिमा भएको नैराश्यतालाई क्यास गर्ने हुन्, होइन? अनि 84मा आउँदाखेरि चाहिँ बहुमत ल्याउने भन्ने कुरा चाहिँ यो कुरा चाहिँ कुनै हालतमा सम्भव छ जस्तो म चाहिँ देख्दिनँ। किन भन्दाखेरि उहाँहरूका क्रियाकलापबाट देखिया छ नि त, देखियो नि त। पछिल्लो चरणमा तपाईँले सहकारी सम्बन्धी कुराहरू सुनिरहनु भएको छ, हामीले दिनानुदिन देखिरहेका छौँ। आजको दिनसम्म पनि उहाँको विषयमा चाहिँ अहिले तपाईँले जुन पात्रको नाम भनिरहनु भएको छ उहाँको विषयमा आलोचना गर्दाखेरि भनेको चाहिँ सामाजिक सञ्जालमा व्यापक गाली खाइन्छ कि, तर त्यो गालीसँग म आफूलाई चाहिँ मतलब छैन। किन मतलब छैन भन्दाखेरि उहाँहरूमा न भिजन छ, न विचार छ, न साङ्गठनिक चुस्तता छ, न चाहिँ यो मुलुकलाई हाँक्न सक्ने भिजन छ। के गर्नुभयो दुईचोटि गृह मन्त्रालयको कुर्सीमा बस्दाखेरि केही सङ्केत तपाईँले एउटा सङ्केत मलाई देखाउनुहोस् त उहाँले गरेको। त्यसले गर्दाखेरि 84मा ल्याउँछु भन्ने कुरा चाहिँ सम्भव छैन।
सभापति रवि लामिछाने 2 पटक उपप्रधानसहित गृहमन्त्री बन्ने अवसर प्राप्त गरे। उनीसँगै पार्टीका अन्य सांसदले पनि महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने अवसर पाएका छन्। तर सत्तालाई प्राथमिकता दिएका स्वतन्त्र पार्टीका नेताहरूले सङ्गठन विस्तार र महाधिवेशनलाई भने व्यवस्था गर्दै आएका छन्। स्वतन्त्र पार्टीको विधानमा निर्वाचन भएको 1 वर्षभित्र महाधिवेशन गर्ने उल्लेख गरिएको थियो। जसअनुसार 2080 साल मङ्सिर 4 गतेभित्र स्वतन्त्र पार्टीको महाधिवेशन हुनुपर्ने थियो। तर पार्टी स्थापना भएको 2 वर्षसम्म पनि वाडादेखि केन्द्रीय कमिटीमा अस्तव्यस्त छ। 121 जना केन्द्रीय सदस्यको व्यवस्था गरिएकोमा हालसम्म जम्मा 65 जना केन्द्रीय सदस्य नियुक्त भएका छन्। कार्य सम्पादन समितिमा 21 जना सदस्य रहने भए पनि अहिले जम्मा 12 जना मात्रै छन्। 37वटा विभाग भएकोमा अधिकांशले पूर्णता पाउन सकेका छैनन्। समग्रमा स्वतन्त्र पार्टीको 2 वर्ष उतार चढाव देखिन्छ। पार्टी स्थापनाको छोटो समयमा यस्तो शक्ति बिरलै प्राप्त हुने गर्छ। मुलधारका राजनैतिक दलले जनअपेक्षित काम गर्न नसकेका बेला जनताले ठूलो आशा स्वतन्त्र पार्टीप्रति राखेका छन्। त्यसैले जनताको मनोभावनालाई मध्यनजर गर्दै आफ्ना कमी कमजोरी सच्याउँदै अघि बढ्न राजनीतिका जानकारहरूले स्वतन्त्र पार्टीलाई सुझाव दिएका छन्।